सरकारले विद्यालय भर्ना अभियान 2061 सालदेखि सुरु गरेको हो। हरेक वर्ष वैशाख 2 गते नयाँ भर्ना अभियान भनेर सरकारले निकै तामझामका साथ यो अभियान सुरु गर्ने गर्दछ। विद्यालय जाने उमेर पुगेका तर शिक्षाको पहुँचमा नपुगेका बालबालिकालाई विद्यालयसम्म ल्याउन सरकारले भर्ना अभियान सुरु गर्दै आएको छ। गत वर्षको तुलनामा यस वर्ष विद्यालय बाहिर रहेका बालबालिकाको संख्या बढेको देखिन्छ। यो वर्ष सरकारले विद्यालय बाहिर रहेका 91,000 बालबालिकालाई विद्यालयमा ल्याउने लक्ष्य राखेको छ।
हामीले अहिले देशभरि करिब 91,000 बालबालिकाहरू चाहिँ विद्यालय उमेर जाने उमेरका बालबालिकाहरू विद्यालय बाहिर छन् भन्ने देखिन्छ। हाम्रो त्यसैले मुख्य टार्गेट भनेको चाहिँ त्यो 91,000 बालबालिका हो। अरू नियमित आउने त आइ नै हाल्छन्।
भर्ना अभियान सफल पार्नका लागि मन्त्रालयले सबै स्थानीय तहलाई विद्यालयको अनुगमन गर्न निर्देशन दिएको छ। यो वर्ष अभियान सफल बनाउन प्रचार प्रसार, बालबालिकाको तथ्याङ्क सङ्कलन एवं घर दैलो कार्यक्रम गर्ने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ।
भर्ना अभियानका प्रचार प्रसारहरू गर्ने, स्थानीय तहमा बालबालिकाहरू को कहाँ विद्यालय बाहिर रहेका छन् भन्ने हेर्ने र त्यसरी लिएर आउने कामहरू हुन्छ। अनि त्यस पछाडि पनि रह्यो भने अनि विशेष अब घर दैलो गरेर घरमै गएर बच्चाहरूलाई लिएर आउने प्रयत्न हुन्छ।
यो वर्ष हाम्रो सहर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउ नारा तय गरिएको छ। भर्ना अभियानका निम्ति मानव विकास सूचकाङ्कमा पछाडि रहेका 15 जिल्लालाई 20 लाख रुपैयाँका दरले रकम दिइने र अन्य जिल्लालाई 50,000 रुपैयाँका दरले बजेट विनियोजन गरिएको छ।